Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले क्लास 5 को म्याथमेटिक्सको पर्सेन्ट भन्ने च्याप्टरमा छौँ र हामीले योभन्दा अगाडि पर्सेन्टको केही एक्सर्साइजको केही प्रब्लमहरू सल्भ गरेको थियौँ र पर्सेन्ट भनेको के हो भन्ने कुराहरू पनि हामीले योभन्दा अगाडि बुझिसकेका छौँ है। र आजको सेसनमा चाहिँ हामी बाँकी रहेको एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्नेछौँ। सुरु गरौँ क्वेसन नम्बर 5 देखि। 5 को एमा के भनेको छ? 3/4, sorry, of the total number of students in a school are boys. Find the percent of boys र find the percent of girls. ल, तपाईहरुले अब यो पर्सेन्ट भन्नेमा र फ्र्याक्सनमा गइसके पछाडि एउटा दामी कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि, कहिल्यै पनि हामीलाई यसरी दिएको छ भने यसको होल पार्ट भनेको 1 हुन्छ भन्ने बुझ्नुपर्छ है। ल, जस्तै के भन्न खोज्दैछु म भन्दाखेरि, मानिलिउँ यो भनेको चाहिँ त्यो स्कुलको टोटल नम्बर अफ स्टुडेन्ट्सहरू हो र यसको कति भनेको छ? 3/4 हो। 3/4 चाहिँ के छ? बोइजहरू छ। भन्नुको अर्थ चाहिँ के भयो त? यति भाग भनेको बोइजहरूको भाग हो रे, यति भाग चाहिँ बोइजहरू छन् रे र बाँकी रहेको के हुनु पर्यो? बाँकी रहेको पार्ट सबै गर्ल्स हुनु पर्यो। हेर्नुहोस् त, यति भाग चाहिँ के हुनु पर्यो? गर्ल्सहरू हुनु पर्यो है। 3/4 यो टोटल चारवटामा चारवटै भनेको नम्बर अफ स्टुडेन्ट्स 4/4 हो। 4/4 भनेको 1 हो र यो 3/4 वाला पार्ट छ नि, यति पार्ट भनेको बोइजको पार्ट हो भनेको 3/4। अनि यहाँ फिगर अनुसार चाहिँ यो एउटा भाग मात्रै के छ? गर्ल्स छ। गर्ल्सको भाग 1/4 भयो है। यो चाहिँ फिगरबाट हेर्दाखेरि बुझियो, तर अब हामीले चाहिँ म्याथमेटिकल्ली पनि यसलाई गरेर देखाउनु पर्ने हुन्छ। के भनेको छ? 3/4 of total number of students in a school are boys है। अब 3/4, find the percent of boys. पहिला सुरुमा त नम्बर अफ बोइज भनेको कति छ? 3/4 अफ टोटल स्टुडेन्ट्स भने अब यसलाई पर्सेन्टेजमा चेन्ज गर्न के गर्ने? फ्र्याक्सनलाई पर्सेन्टेजमा हामीले कसरी चेन्ज गर्ने गरेको थियौँ? फ्र्याक्सनलाई हामीले पर्सेन्टेजमा चेन्ज गर्न टाइम्स 100 गरेको थियौँ पर्सेन्ट। यो भनेको पर्सेन्ट के को? बोइजको कति? 75%। अब हेर्नुहोस् त, तपाईहरुले अब गर्दाखेरि पर्सेन्टेज गर्ल्स गर्दाखेरि चाहिँ के गर्न सक्नुहुन्छ? पर्सेन्टेज गर्ल्सको निकाल्दाखेरि एउटा तरिका भनेको डाइरेक्ट 100% माइनस पर्सेन्ट बोइज गर्न सक्नुहुन्छ। पर्सेन्ट बोइज गर्न सक्नुहुन्छ। यो भनेको 100% माइनस 75% इक्वल्स टु 25%। यहाँ मैले यो 100% किन लेखेको हो भन्दाखेरि यो टोटल भनेको 100% हो। टोटल भनेको सधैँ के हुन्छ? एउटा चिज टोटल भनेको 100% हुन्छ सधैँ है। टोटल भनेको 100% हुन्छ भनेदेखि टोटलमा यो टोटल भागमा बोइजको भाग घटायो भने गर्ल्सको आउने हो नि त। यो टोटल पुरैमा बोइजको यो वाला भागलाई मैले हटाइदिएको भए बाँकी रहन्थ्यो यो वाला भाग हो। यो एउटा कुरा भयो। अर्को तपाईले के पनि गर्न सक्नुहुन्थ्यो, नम्बर यसबाट अल्टरनेटिभ है, नम्बर अफ गर्ल्स भनेको के हुन्थ्यो त? 4/4। यहाँ 4/4 भनेको के हो त? नम्बर अफ टोटल नम्बर of, जस्तै यसैमा हेर्नुहोस् है, यहाँ देखाउँछु म। यो सबै भनेको नम्बर अफ स्टुडेन्ट्स हो है। यहाँ पनि टोटल स्टुडेन्ट्स माइनस के हुन्थ्यो? माइनस, अब नम्बर अफ गर्ल्स निकाल्नको लागि total students minus number of boys गर्नु पर्थ्यो हैन त। अब टोटल स्टुडेन्ट भनेको के छ? चारवटा ब्लकमध्ये चारवटै स्टुडेन्ट्सको ब्लक हो भनेको 4/4। 4/4 भनेको यसलाई काटेर 1 पनि लेख्न पाइन्छ, तर 4/4 लेख्दा सजिलो हुन्छ।
4/4 total number of students र नम्बर अफ बोइज चाहिँ कति भनेको छ क्वेसनले? 3/4 भनेको कति भयो? 4 माइनस 3/4, किनकि यो दुईटा के हो? लाइक फ्र्याक्सन हो। ल, लाइक फ्र्याक्सनमा हामीले के गर्न पाइन्छ? लाइक फ्र्याक्सन भयो भने डाइरेक्ट हामीले हाम्रो अपरेसन गर्न पाइन्छ। 1/4। अब 1/4लाई पर्सेन्टमा चेन्ज गर्न पर्सेन्ट गर्ल्स भनेको कति हुन्छ भनेको 1/4 टाइम्स 100% भनेको 25% चाहिँ हाम्रो एन्सर हुन्छ है। यसरी चाहिँ हामीले गर्न सकिन्छ। अर्को तरिका, यो दुइटै तरिका तपाईँहरूले बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। ल, अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन छ question number B. Father saves 4/5 of his monthly income in a month. अनि what percent does he save in a month? अनि what percent does he spend in a month? पहिला सुरुमा के बुझ्नु पर्यो तपाईँहरूले, एउटा बुवाको कुरा गर्दैछ, मानौ यो हाम्रो टोटल इन्कम हो है, फादरको टोटल इन्कम भनेको यो हो रे भनेदेखि 3 4 5, ल यो भयो है। यहाँ मध्येको के भनेको छ? सेभ्स 4/5 भनेको 1 2 3 4, पाँचवटा मध्येको 5 भागको 4 भाग चाहिँ सेभिङ हुँदो रहेछ। यति भाग चाहिँ के हो त? सेभिङ हो है। र बाँकी रहेको भाग चाहिँ के हो त? बाँकी रहेको भनेको खर्च गरेको पार्ट भयो, यो भनेको खर्च गरेको पार्ट भयो है फ्र्याक्सनमा हेर्नु पर्दाखेरि। अब क्वेसनले के भनेको छ हामीलाई? सेभिङको पर्सेन्ट कति हुन्छ भनेको छ। यसको लागि हामीले के गर्छौँ त? हियर पहिला सुरुमा चाहिँ के छ? सेभिङ। सेभिङ कति भनेको छ? 4/5 of his monthly income. Monthly income भनेको टोटल हो र टोटल भनेको के हुन्छ सधैँ? टोटल भनेको फ्र्याक्सनमा दिएको छ भने फ्र्याक्सनको पार्टको टोटल पार्ट भनेको 5/5 हुन्छ। यो 5मा 5 भनेको के हो त? 5मा 5 भनेको यसको के भयो? टोटल भाग है। टोटल भाग भनेको 5/5 अथवा हाम्रो टोटल मन्थली इन्कम भन्दा पनि भयो हैन, अफ his monthly income. यो भनेको के भयो त? 4/5। अब पर्सेन्टमा हेर्नु पर्दा पर्सेन्ट सेभिङ है, सेभिङको पर्सेन्ट हेर्नु पर्दा टाइम्स 100%, फ्र्याक्सनलाई टाइम्स 100% गर्यो भने यो केमा जान्छ? यो पर्सेन्टेजमा जान्छ। 20, 4 टाइम्स 20 80%। त्यसै गरी अब एक्सपेन्डिचर हेर्नुहोस्। एक्सपेन्डिचर कति छ? खर्च गर्ने भनेको एक भाग हो है। अब यसलाई तपाईँहरूले डाइरेक्ट कसरी पनि गर्न सक्नुहुन्छ। 100% भनेको सधैँ टोटल हुन्छ, टोटल हुन्छ 100% भनेको। र 100% यसमा यो फिगरमा हेर्नु पर्दा 100% भनेको यो सबै भागलाई हामीले 100% भन्न सकिन्छ, जसमा यति भाग भनेको चाहिँ 80% थियो भने अब 100%मा 80% घटाउँदा के हुने भयो? बाँकी रह्यो 20% र यो भाग भनेको 20% रहेछ। यसरी पनि गर्न सकिन्छ। सो एक्सपेन्डिचरको पर्सेन्ट भनेको 100% माइनस 80% गरेर पनि निकाल्न सकिन्छ। यो भनेको 20% हुन्छ है। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 6 के भनेको छ? Look at the monthly progress report of Laxmi Pariyar. Monthly progress report of Laxmi Pariyar. And solve the following Problems है। ल, यहाँनिर हामीलाई एउटा टेबल दिएको छ सानसानो। यो टेबल चाहिँ म कपी गर्छु पहिला। ल हेर्नुहोस् है, पहिला सुरुमा सब्जेक्ट, फुल मार्क्स अनि मार्क्स अब्टेन्ड। कति कति भनेको छ? इङ्ग्लिसमा, म्याथ्स, साइन्स र कम्प्युटर। 20, 16, 50, 45, 25, 20, 40, 36। ल हेर्नुहोस् है, express her marks in percentage। अब यहाँनिर हामीलाई के भनेको छ? मार्क्सलाई पर्सेन्टेजमा एक्सप्रेस गर्न भनेको छ। भने पछाडि हामीले सबै मार्क्सहरूलाई पहिला सुरुमा हेर्नु पर्यो है मार्क्सलाई। अब ल हेर्नुहोस् है, पहिला सुरुमा हामीले टोटल मार्क्स निकालौँ। हियर के भनेको छ? इङ्ग्लिसमा कति ल्याएको छ? टोटल मार्क्स 20मा 16 भने पछाडि 16 आउट अफ 20। अनि म्याथमा 45 आउट अफ 50, साइन्समा 20 आउट अफ 25, कम्प्युटरमा 36 आउट अफ 40 है। अब यसलाई हामीले पर्सेन्टेजमा देखाउनुको लागि के गर्न सकिन्छ? टाइम्स 100% गर्न सकिन्छ। सो इन पर्सेन्टेजमा हेर्नु पर्दाखेरि इङ्ग्लिसको लागि कति छ? 16 by 20 into 100%। यो भनेको 20 टाइम्स 5 भनेको 80%। त्यसै गरी अर्को के छ? म्याथमेटिक्स। म्याथमा कति? 45 out of 50 times 100 percentage, 50 times 2 भनेको 90%। अनि त्यस पछाडि साइन्स, साइन्समा कति हो? 20 out of 25 times 100 percentage, यो भनेको टाइम्स 4 भनेपछि 80% आयो। र कम्प्युटरमा 36 out of 40 times 100 percentage, यो भनेको 0 र 0 क्यान्सल। अनि त्यस पछाडि 4 times 9 is 36, 9 times 10 is 90 percentage। अब के भयो त? यो सकियो। ल, next question, question number B, in which subject did she give better performance? अब यसको लागि चाहिँ बेटर पर्फर्मेन्स भनेको सबैभन्दा धेरै कुन कुन कुनमा आएको छ भनेर सोधेको हो भनेर बुझ्दा पनि हुन्छ है। त्यही नै हो खासमा सोधेको चाहिँ। अब त्यसको लागि हामीले के हेर्छौँ? पर्सेन्टेज हेरेर भन्छौँ है। पर्सेन्टेज जसको धेरै आएको छ, त्यसको एक्जाम राम्रो भएको छ भन्ने बुझिन्छ। र यहाँनिर सबैभन्दा म्याक्सिमम् पर्सेन्टेज भनेको के के को दिएको छ त? 90% र 90% भने पछाडि हामीले के भन्न सकियो त? Here Lakshmi got 90 percentage in mathematics and computer, so she have better performance in these subjects।